श्रमिक दिवस सफल पारौँ।
कसरी जुनसुकै विचार र सिद्धान्तको आधारमा बनिएको ट्रेड युनियन भए पनि वर्गीय मुद्दा मामिलामा हामी एक ठाउँमा छौँ। नेपालको श्रमिक आन्दोलन एक ठाउँमा छ। त्यस्तै हिसाब।
हामीले यो मुलुकमा ठुलो धेरै राजनीतिक परिवर्तनहरू गर्यौं, हामीले यो मुलुकमा धेरै सामाजिक परिवर्तनहरू गर्यौं, तर हामीले आर्थिक परिवर्तन गर्न सकेनौँ। 2046 सालको जनआन्दोलनपछि हामीले त्यति बेला सर्वमान्य नेता गणेशमान सिंहले एउटा बन्द भन्नुभएको थियो, यो मुलुकले अब आर्थिक क्रान्ति के राजनीतिक क्रान्ति गर्नु पर्दैन, यो अन्तिम क्रान्ति हो र अब हामी आर्थिक क्रान्तिको लागि जुट्नुपर्छ। ज्यू लगायत सम्पूर्णमा केन्द्रको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। एकता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको अन्तर्राष्ट्रिय श्रमिक दिवस मे फर्स्टको अवसरमा सर्वप्रथम त उपस्थित सम्पूर्ण अतिथिजन तथा श्रमजीवीहरूमा र देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा नेपालका मान्यता प्राप्त ट्रेड युनियन महासङ्घहरू जिफन, एनटियुसी, आन्टुप, एन्डिकोन, आइफोन, एसटियुसी, एनडिफोन, टुकन, एमटियुसी र नेफोनको साझा मञ्च संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सन् 1886 मे 1 का दिन 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो सहरका श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको यो ऐतिहासिक दिनलाई सम्झना गर्दै मनाउन थालेको मे दिवसले श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको छ। 138 वर्ष अगाडिबाट सुरु भएको यस आन्दोलनले संसारभरका श्रमिकहरूलाई जागरुक, सङ्गठित गरी एकीकृत आवाजलाई सतहमा ल्याएको यहाँहरूलाई विदितै छ। नेपाली श्रमिकहरू विगत 77 वर्षदेखि लामो र कठिन वर्ग सङ्घर्ष तथा राजनीतिक सङ्घर्षका विभिन्न चरणहरू पार गर्दै समानता, सामाजिक न्याय, लोकतन्त्र, शान्ति र मानव अधिकारका निम्ति अथक रूपमा निरन्तर लड्दै आएका छन्। यस क्रममा ज्यानको आहुति दिनुहुने श्रमिकहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। लामो सङ्घर्ष पश्चात आजको दिनसम्म ट्रेड युनियन आन्दोलनलाई यो उचाइमा ल्याइ पुर्याउन हुन महत्त्वपूर्ण भूमिका खेल्नुहुने श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी लगायत अग्रज नेतृत्वहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मुलुकको वर्तमान शासन प्रणालीको स्थापना र संस्थागत विकासको लागि ट्रेड युनियन आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। नेपालका ट्रेड युनियन महासङ्घहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीले विविधतामा एकताको नारासहित विक्रम सम्वत 2064 देखि संस्थागत रूपमा प्रारम्भ गरेको सहकार्यको यात्राले 16 वर्ष पार गरिसकेको छ। यस क्रममा जेटियुसीले श्रम बजार सुधारका सम्बन्धमा साझा मुद्दाहरू उठाउँदै आएको छ। जेटियुसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072मा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्ने, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायत महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयनमा ल्याउने जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। यी उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो क्रियाशीलता र सहकार्य अझ आवश्यक रहेको छ। नेपाली श्रमजीवी वर्गको उत्थान र देशको समृद्धिको लागि विद्यमान श्रम सम्बन्धी विषयहरूलाई प्राथमिकता दिँदै श्रमिक मैत्री गतिविधिहरूमा साझा ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो भनी हामीले ठानेका छौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका थुप्रै मुद्दाहरू सम्बोधन भए पनि कार्यान्वयनको पाटो फितलो छ। संविधानमा भएको अधिकार कटौतीका लागि कानुनका जस्केलाहरूबाट विभिन्न कानुनहरू संशोधनको प्रयास भइरहेको छ। हामीले सरकारहरू 19-20 हो र जुन ढङ्गबाट श्रमिक मैत्री र श्रम मैत्री हुनुपर्ने थियो त्यो हामीले पाइरहेका छैनौँ। नेपालका ठुला राजनीतिक पार्टीहरू पनि वास्तवमा ट्रेड युनियनहरूलाई र खास गरिकन श्रमजीवीहरूलाई निर्वाचनको समयमा सम्झने, जब अप्ठ्यारो पर्छ र आन्दोलनको समयमा सम्झने, त्यसपछि कहाँ मजदुर सङ्गठन छ र कहाँ ट्रेड युनियन सङ्गठन छ त्यो खोजी गर्ने र सम्झने जुन परम्परा अहिले पनि हामीले भेटेका छैनौँ, पाएका छैनौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका कार्यक्रम बजेटको सरी ट्रेड युनियनको विरुद्धमा नकारात्मक भाष्य निर्माण गरिँदैछ। अधिकार रक्षाका लागि वर्गीय एकता कायम गर्दै पूर्ण रूपले सचेत, सङ्गठित, प्रशिक्षित र परिचालित हुनुपर्ने आजको आवश्यकता रहेको छ। संविधान, श्रम कानुन, सरकारका नीति कार्यक्रम, बजेट कार्यान्वयनको प्रभावकारिताका लागि थप क्रियाशीलता आवश्यकता हामीले देखेका छौँ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको छ, तर आज रोजगारीको अभावमा ठूला युवा शक्ति विदेशिएको अवस्था छ। प्रत्येक दिन हजारौं हजारौं संख्यामा हाम्रा श्रमजीवीहरू, हाम्रा युवाहरू विदेशी रहेका छन्। हिजोको दिनमा हाम्रा गाउँहरू, हाम्रा पहाडहरू खाली थिए।
त्यहाँ भएका हाम्रा पूर्वाधारहरू, त्यहाँ रहेका हाम्रा ज्येष्ठ नागरिकहरू र केही केटाकेटीहरूले न त्यसको उपयोग गर्न सक्थे न त्यसको परिचालन गर्न सक्ने अवस्था थियो। अब गाउँ र पहाडको होइन, सिङ्गो मुलुकको अवस्था त्यो हुँदैछ। मुलुक एउटा युवाविहीन बन्दैछ र यो विषय हाम्रो लागि सबभन्दा संवेदनशील विषय भएर रहेको विषय म यहाँहरूको बीचमा राख्न चाहन्छु। रोजगारीको अवसर सिर्जना त उचित तालिम प्रदान गर्नुपर्ने अवस्था हामीले देखेका छौँ र अहिले विदेशी रहेका र विदेशतिरको जुन एउटा भेल छ, त्यो भेललाई हामीले रोक्नको लागि हामीले ठोस कदम चाल्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। त्यसैगरी उदारीकरण, निजीकरण, विश्वव्यापीकरण र जलवायु परिवर्तनले श्रम क्षेत्रमा सिर्जना गरेको नकारात्मक प्रभावलाई हामीले न्यूनीकरण गर्नु जरुरी देखिन्छ। हाल विश्वभरि नै श्रमिक अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अनौपचारिकरण बढ्दो छ। बदलिदो परिवेशमा श्रम सम्बन्धी कानुन, नीति र अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकरण, स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र पारिश्रमिकको न्यूनता, कार्यस्थलमा लैङ्गिक विभेद, आप्रवासन र आप्रवासी कामदारहरूको अधिकार हनन भइरहेको छ। अमानवीय व्यवहार, अनिश्चितता लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदैछन्। वर्तमान परिवेशमा न्यायिक श्रम बजार, मर्यादित काम, श्रमिकको सम्मान एवं सामाजिक न्यायको लागि वृहत संवाद र छलफल आवश्यक रहेको छ। संविधान र श्रम कानुन
त्यो होइन, यो पार्टी वा ऊ पार्टी होइन, समग्र देशका पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? सरकार हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उक्साहट किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै पार्टीका आदरणीय नेतागणलाई जेटियुसीसी को तर्फबाट अनुरोध गर्छौँ, जबले श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन, मात्रै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने व्यवस्था तपाई सबै पार्टीहरू एक ठाउँमा आएर मिलेर देशको भविष्य निर्माण गर्नुहोस् भन्ने हामी आवाज पनि उठाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी भनिरहेका छौँ, अब हामी नयाँ ढङ्गबाट जान चाहन्छौँ। नयाँ ढङ्गबाट जाने भनेको नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र चाहियो भन्ने हाम्रो आवाज हो। त्यो लोकतन्त्रभित्र मर्यादित रोजगारी सहितको अर्थतन्त्रको आवश्यकता छ। यो आवश्यकतालाई पूरा गर्नका निमित्त आज हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पार्टीका आदरणीय नेतृत्व गर्ने आउनु भएको छ। तपाईँहरूले नै राज गर्नुहोस्, तपाईँहरू नै सरकार चलाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। मजदुरहरूलाई अन्य तपाईँहरू सबैको नेतृत्व सफल हुनेछ भन्ने विश्वासका साथ, यही विश्वासका साथ तपाईँहरूको कार्यकाल सफल होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो कार्यक्रममा उपस्थित भएर हामी जस्ता मजदुर वर्गलाई उत्साह प्रदान गर्न आउनुभएका सम्पूर्ण नेतागणलाई म जेटियुसीसी को तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
संकल्प र अठोट गरौँ। एउटा अठोट के गरौँ? युवाहरूलाई स्वदेशमा नै रोजगारी र स्वरोजगारको अवसर सिर्जना गर्ने अठोट गरौँ र जो अहिले जुन युवाहरूमा जुन देशप्रति, मुलुकप्रति र सरकारप्रतिको आशा र भरोसा टुटेको छ र त्यो आशा र भरोसालाई कायम गरौँ। अन्यथा मुलुक एउटा डिजास्टरतिर, एउटा ठुलो समस्यातिर धकेलिँदैछ। यो विषय मैले यहाँ राख्न चाहन्छु। सबै श्रमजीवीहरूलाई सामाजिक सुरक्षा र संरक्षण प्रदान गरौँ। महिलाहरूको सहभागिता मात्र नभई अर्थपूर्ण सहभागिता र सशक्तिकरणमा जोड दिउँ। कार्यस्थललाई लैङ्गिक रोजगारजन्य स्वास्थ्य र सुरक्षाको दृष्टिले सामाजिक सुरक्षा, वातावरण र मानव अधिकारको दृष्टिले सुरक्षित बनाऊ। उत्पादनमूलक, रोजगारमूलक र निर्यातयोग्य उद्योग र व्यवसायलाई संरक्षण र प्रवर्धन गरौँ। मर्यादित श्रम र सामाजिक न्यायको प्रवर्धनका लागि सामाजिक संवाद र सौहार्दलाई प्रोत्साहन गरौँ। कानुनको पूर्ण कार्यान्वयन र लोकतन्त्रलाई संस्थागत गर्न ट्रेड युनियन अधिकारको सुनिश्चितता गरौँ। र अन्तमा एउटा विषय म सम्माननीय प्रधानमन्त्रीज्यू र आज विभिन्न पार्टीको शीर्ष नेतृत्वहरू पनि हुनुहुन्छ र रोजगारदाता महासङ्घहरूको शीर्ष नेतृत्व पनि हुनुहुन्छ र एउटा हाम्रो उपयुक्त अवसर पनि हो। एउटा विषय म निवेदन के गर्न चाहन्छु भने, तर दुःखद विषय आर्थिक जुन किसिमको एउटा परिवर्तन हुन नसकेको, आर्थिक रूपान्तरण हुन नसकेको कारणले गर्दा अहिले पनि श्रमजीवीहरूको अनुहारमा मुस्कान छैन। अहिले पनि त्यो सीमान्तकृत नागरिकहरू, ती महिलाहरू, ती युवाहरू र ती किसानहरू र ती श्रमिकहरूको चाहिँ मुहारमा मुस्कान ल्याउन हामीले सकिरहेका छैनौँ। त्यस कारणले गर्दा समग्र मुलुकले एउटा आर्थिक क्रान्ति र आर्थिक रूपान्तरणको एउटा एजेन्डा बनाओस् भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। एउटा कुरा के हो भने हामीले 2046 सालको आन्दोलनपछि हामीले यो मुलुकमा एउटा अन्तरिम सरकार गठन भयो। एउटा व्यवस्थाबाट, राज्य व्यवस्थाबाट अर्को राज्य व्यवस्थामा हामी जाँदै गर्दा त्यति बेला हामीसँग एउटा अन्तरिम सरकार थियो, सर्वदलीय सर्वपक्षीय अन्तरिम सरकार थियो, जसको नेतृत्व किसुनजीले गर्नुभएको थियो। त्यति बेला त्यो दुईवटा सरकार।
अन्तर्राष्ट्रिय गोष्ठीमा देख्न तथा सुन्न पाइरहेका छौँ। यो हाम्रा लागि सुखद अवसर पनि चाहिँ हो। सामाजिक संवाद र आपसी सहमति कायम गरी श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याएको विषयलाई अन्तर्राष्ट्रिय निकायले असल अभ्यासका रूपमा लिने गरेका चाहिँ छन्। हामीले सुरु गरेका असल अभ्यास र सहकार्यको निरन्तरता र साझा हितका लागि काम गर्ने संस्कृतिको विकास गर्न हामी सबैको प्रतिबद्धताको लागि म आग्रह गर्न चाहिँ चाहन्छु। त्यति मात्र होइन, गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। फलस्वरूप केन्द्र तथा प्रदेशहरूमा श्रम सल्लाहकार परिषद गठन हुनु, स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ। नेपालमा पनि सामाजिक संवाद मार्फत श्रम सम्बन्धी संवाद समस्याको समाधान गर्ने विषयले थप महत्त्व पाउँदै गइरहेकोमा हामी अत्यन्तै खुसी पनि रहेका छौँ। विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक सङ्गठनहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। त्यसैले त म महासङ्घको अध्यक्ष भएर आएपछि सुमधुर औद्योगिक सम्बन्ध विकास, आपसी सहयोग र सहकार्यलाई अझै प्रगाढ बनाउने लक्ष्य अनुरूप संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीसँग महासङ्घले मिति 2080 मङ्सिर 24 गतेका दिन समझदारी पत्रमा हस्ताक्षर गरेको कुरा म उल्लेख गर्न चाहिँ चाहन्छु। उक्त समझदारी पत्रको मर्म अनुसार औद्योगिक विकास, आपसी सहयोग र सहकार्यका लागि दुवै पक्ष बसेर छिट्टै रणनीतिक योजना बनाउने निर्णय भए अनुसार महासङ्घ त्यसको तयारीमा लागिसकेको कुरा पनि म यहाँ चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। हरेक समस्याको समाधान सम्भव छ भन्नेमा महासङ्घ दृढ रहेको चाहिँ छ। हामी सरकारवाला पक्षहरूले एक अर्कालाई विश्वासमा चाहिँ लिएर काम गर्न सक्यौँ भने कठिन समस्याको पनि सहज हिसाबले समाधान गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। कोभिड महामारीले सिर्जना गरेको अवस्था, त्यहाँबाट विश्वव्यापी रूपमा रहेको परेको सामाजिक आर्थिक प्रभाव र युक्रेन र रसिया र प्यालेस्टाइन बीचको यो विभिन्न युद्धको कारणबाट सिर्जित अवस्थाका कारण नेपाल मात्रै नभएर विश्व अर्थतन्त्र र आर्थिक गतिविधिहरू कठिन अवस्थाबाट गुज्रिरहेको हामी सबैलाई महसुसै छ। यही कठिनाइलाई वास्तवमा चाहिँ योभन्दा अगाडि योभन्दा बढी कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले हालै मात्र 8वटा जुन एउटा चाहिँ यो लगानी सम्मेलनभन्दा पहिला जुन कानुन संशोधन गरेर सरकारले जुन एउटा चाहिँ यो रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने, आर्थिक एक्टिभिटी बढाउने र आर्थिक समृद्धि बढाउने उद्देश्यका साथ सरकारले जुन एउटा चाहिँ 8वटा कानुनहरू छोटो समयमा जुन अगाडि चाहिँ बढायो अध्यादेश मार्फत, त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै खास यो लगानी सम्मेलनको चाहिँ जुन एउटा चाहिँ एजेन्डा छ, यो चाहिँ वास्तवमा चाहिँ नेपालको सबै राजनीतिक दलका चाहिँ पार्टीहरू र सबै नेताहरू, निजी क्षेत्र लगायत सम्पूर्ण नेपालको चाहिँ एउटा मात्रै एउटा चाहिँ निजी क्षेत्रको यो विकास इन्भेस्टमेन्ट चाहिँ बढाउने हिसाबको जुन एउटा ऐक्यबद्धता जुन एउटा चाहिँ भएको छ, यसले आउने दिनमा चाहिँ वास्तवमा रोजगारी सिर्जना गर्ने, विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ बढाउने र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि एउटा ढोका खोल्नेछ भन्ने कुरा पनि वास्तवमा निजी क्षेत्रले विश्वास लिएको छ।